त्यस्तै त्यही 1947मा जस्तो हुनुहुन्थ्यो त्यस्तै नै हुनुहुन्छ। त्यसको कारण के होला त, मूल कारण के होला त भन्ने कुराहरू हामीले जान्न बहुत जरुरी छ। मूल कारण यस्तो हो कि जो हामी भोटर्स र जो जनताहरूले पाउनुपर्ने अधिकार आजसम्म पाइएको छैन। हेर्नुहोस्, ठुला ठुला भाषण दिन्छन् पार्टीहरूले, ठुला ठुला भाषण दिन्छन्, तर हेर्नुहोस् कि त्यो भाषणले हामीलाई न त खाना दिन्छ, न लाउन दिन्छ, न हाम्रो समस्याको समाधान गर्छ। अगर साँच्चै नै हाम्रो भाषणले खाना लाउन दिन्थ्यो र हाम्रो समस्याको समाधान गर्थ्यो भने आजभन्दा धेरै वर्ष पहिले नै समाधान हुनुपर्ने थियो। र म खास गरेर कुनै दलको एगेन्स्टमा बोल्न चाहन्न, फेरि पनि एउटा सानो कुरो चाहिँ भन्न चाहन्छु कि त्यो हाम्रो जनताले जान्नु भनेर। त्यो हो कि कङ्ग्रेस र बीजेपी भनेको एउटा पैसाको जो सिक्का हुन्छ, सिक्काको दुईटा साइड हो। एक साइडको कङ्ग्रेस और एक साइडको बीजेपी। अब यो दुइटै दलका मान्छेहरूले जतिखेर सुविधावादी हुन्छन्, जतिखेर पार्टी चलाउनु पर्छ त्यतिखेर एउटा पार्टीबाट छोडेर अर्को पार्टीमा जान्छन्, अर्को पार्टी फेरि अर्को पार्टीमा आउँछ। र यिनले षड्यन्त्र रचेर, हेर्नुहोस्, यति ठुलो षड्यन्त्र रच्छन् कि जनतालाई बुद्धू बनाउने तरिका यति जानेका छन् यिनले, यो भनी साध्य नै छैन। यस्ता यस्ता भाषण दिन्छन्, यति ठुलो ठुलो भाषण हान्छन् कि जनतालाई के साँच्चै नै हो कि त, साँच्चै नै यसले त केही गर्छ कि हाम्रो लागि, ओहो यही पो रहेछ हाम्रो भगवान् त, आजै भर्खरै पाइयो भगवान् भने जस्तो बनाउँछन् यिनले। तर यिनको भाषणलाई हामीले अलिकति डाउटमा राख्नुपर्छ, अलिक सन्देहमा राख्नुपर्छ। हेर्नुहोस्, किन भन्दैछु मैले यो कुरा भनेदेखि अब म हजुरलाई विस्तारमा दुईटा शब्द बताउँछु। पहिलो शब्द, आज हामी भोटरले हाम्रो अधिकार पाउनु पर्ने थियो। र आज इन्दिरा गान्धीको टाइमदेखि र हाम्रा बीजेपीका के अरे के नाम थियो, होइन, उहाँ दुईटैले पनि भन्नुहुन्थ्यो कि गरिबी हटाऊ, गरिबी हटाऊ नारा हमेसा लगाउनुहुन्थ्यो। तर गरिबी त हटाओ, लेकिन गरिबी कैसे हटाओ त्यो चाहिँ भन्नुहुन्थेन। अनि त्यसपछि समस्त उहाँहरूको जति पनि त्यो लाइनमा आउनुभएका सबै नेताले हमेसै भन्छन् कि गरिबी हटाओ, गरिबी हटाओ, करप्सन हटाओ, करप्सन हटाओ। अरे भाइ, गरिबी भी हटाओ, करप्सन भी हटाओ, लेकिन उसके तरीका तो बताओ कैसे गरिबी हटाना है, कैसे करप्सन हटाना है। लेकिन यो कुरो कसैले भन्दैनन्। कारण यसको कारण छ, यसको कारण ठुलो षड्यन्त्र छ। किनकि अगर भाषण दियो भने त जनतालाई मोहित गर्न सकिन्छ, भोट लिन सकिन्छ, जित्न सकिन्छ, जितेपछि 5 सालको लागि जनतालाई फेरि कन्ट्र्याक्ट ठेक्कामा लिन सकिन्छ। हेर्नुहोस्,